3 किलो।
3 किलो परो र 900 रुपियाँ किलो बेच्ने 1000 रुपियाँ केजी। बाहिर नबेचेर आफू आफू खाने।
होइन यहीँ ल उहाँ नै हो हाम्रो मौरीको विशेषज्ञ होइन, उहाँलाई गर्नुपर्छ।
एउटा प्लेट चाहियो। थोरै भयो धेरै
मासु त राम्रो नयाँ रहेछ है, काटेको हो।
नयाँ रहेछ।
माथि त रहन्छ।
छैन त।
तल हो कि तल हो सर?
ए तल्लोमा रहेछ नि।
नयाँ
सर चाहिँ तयार हुनुभएको छ।
माथिल्लो डढेर चाहिँ एकचोटि हामीले काटेको थियौँ नि, त्यही बेलाको हो।
पछि काट्यो एकचोटि।
हो र?
मासु त राम्रो, यो त नयाँ हो त पुरै
मौरीको मह काटेर अनि कसले निकाल्न
ए टोक्छ है।
नयाँ हो त पुरै।
दिएको हो नि त।
टोक्ला है टोक्ला।
मैले टोकेको त राम्रो हुन्छ कि
शरीरमा राम्रो चाहिँ हुन्छ।
हो कि
आधा काट्ने
पन्जा एक जोर मात्र रहेछ।
टाँसेर।
ओहो
ए टन
छैन, त्यो त माउ मात्रै खा
रस हो यो सबै।
रस हो
अँ पुरै मह छ त त्योमा।
हो र, कालो छ त।
होइन
रस हुन्छ यो सबै।
छ, अस्तिको जस्तो राम्रो त छैन नि। त्यसको एक मात्र निकालौँ कि
अनि यो तलको
तलको मात्रै निकालौँ।
उहाँलाई थाहा छ कि कसरी निकाल्ने।
त्यो हटाउनु त।
ओहो मौरी
अनुहार पनि
कति दिनसम्म फेरि मुखमा होइन
म आज गइनँ सर यहाँ
पिकनिक खाने भने चाहिँ शनिबार, फेरि मुख चाहिँ ठुलो होला है सजिन सर फेरि।
फोटो राम्रो आउँछ।
यो तल
यो माजा काट्ने र
बच्चा हो कि म
ए छ छ छ
रक्त छ, रक्त छ।
यो रहर मात्रै हो कि खाइन्न यो?
त्यति खाने
काट्नु काटेपछि पाँच छजना खाऊँ।
खानै सकिन्न।
त्यो तार छ
यहाँनिर छ नि एउटा त।
हो, त्यसो
त्यो बेला असर गर्छ र
सुगरलाई मह खाएर केही फरक पर्दैन सर, यो त अर्ग्यानिक हो झन्।
राम्रो हुन्छ भनेर म त बिहान बिहानै एक चम्चा खाने गरेर थिएँ,
कुर धेरै छ कि त्यो माथिको
पाउँदै पाउँदैन आजकल।
यो त धेरै राम्रो हो,
अर्ग्यानिक मह त पाउँदैन
कुर धेरै छ कि क्या,
यो त धेरै राम्रो हो।
अलिक कुर चाहिँ धेरै
अहिलेको त अझ राम्रो हुन्छ नि, तोरीको फुल भएको
त्यो माथिल्लोमा चाहिँ पुरै काट्नुपर्छ।
कहाँसम्म छ यो तार पनि? यहाँसम्म छ होला।
यति धेरै मह
त्यो रिसा आएन,
म त
रिसा आएन नि हामीलाई।
म रहेछ यो खायो भने कान कस्तो चिलाउँछ है।
कहाँ चिलाउँछ
हो र भने कसले भन्यो?
हो भने
म
ल मिक्सरबाट सुरु गर्नु।
खिच्नै
बसेर खानु
हो ल
मिठो चाहिँ हुन्न क्या।
मिठो हुन्न सर,
खानु त ल।
कुट त फाल्ने होला नि होइन? पाहुनाहरूलाई खाइदिनु नि,
हुँदैन सर।
हजुर
खानु हुन्न त।
खानु
खान्छु।
केही फरक पर्दैन सर।
भिडियो गरिदिनु
हजुर
चिनी ए
किन हाल्नुपर्छ र त्यसमा अगाडि काम आउँछ नि।
हजुर, त्यसमा एउटामा अलिक
कस्तो छ लेक सर?
गर्थ्यो होइन, त्यसरी आज भोलिबाट हालिदिनु।
तपाईँ एक्लै बस्ने यहाँ?
हजुर,
टेस्ट छ।
मिठो छ।
3 दिन भयो अब।
हालेर खान्थेँ मैले।
म त अर्को बनाइदिएँ नि सर, टच गरेँ यहाँले
सेप भएन होला सर।
सेप त भयो।
पानी आउँछ बाहिर त्यहाँ।
त्यहाँ आएको पाता आएको
कस्तो कस्तो सर?
ए ल हात धुनलाई उता छ है पानी।
ए सर
गुलियो।
त्यो पाता आएको चाहिँ
यो भवन पछि कृषिले नै बनायो कि के हो?
ल ल ल
पज
यो जिल्ला कृषि विकास कार्यालय हुँदाखेरि बनेको भवन रहेछ सर, पहिले पुरानै हो यो।
ए कृषि विकास पुरानै लाग्यो त।
संरक्षण चाहिँ छैन खासै यसको। यहाँ
41-42को हो।
त्यति
तिनजना कर्मचारी हुनुहुन्छ,
म त यहाँ आएकै थिइनँ।
पुरानो हो, त्यति पुरानो हो।
तपाईँ घर नि दाइ?
यहीँ हो, त्यहीँ हो।
41 45
नाम के हो तपाईँको?
गाउँतिर त राजाराम हुन्छ।
ए राजाराम भन्छ। राजाराम के बस्ने?
कममा हाल्नु नि मुखा।
दिउँसो दुईजना, बेलुका चाहिँ उहाँ हो कि।
ए म यहाँ
पज गर्दै गोर्खा पनि पुरा घुमेर भ्याउने भयो।
ठिक छ त।
हजुर।
त्यो दिन यो सारेर यता राखिदिने।
टमाटर।
दुई थोका बनाइदियो।
प्लास्टिक त छैन बाँकीलाई
माथि गएर
माथि जानु होला।
दुई
यहाँ चाहिँ ट्याग लगाएको छ फुलफुलो।
रहेछ। झिरङ्गा लौका त्यो पो ठिक रहेछ।
अब यो हामीले माथि गएर सार्ने हो कि
हो साग मोल नभए कसले?
होइन सर, यो अब फाल्ने बेला भएको छ।
ए बुढो भयो
अँ, धेरै फल्यो।
कति थियो कति यहाँ पातभन्दा धेरै
हजुर सताएर नि
प्लास्टिक चाहिँ अर्को छैन दाइ?
छैन नि त है।
हो र? हजुरको ब्यागमा प्लास्टिक छ
मेरो त ब्याग नै छ।
अचार भएको
मैले
सधैँ जस्तै
अँ क्या अब 1 किलो
अस्ति कोपिला दिदीसँग पठाइदिन्थ्यो त प्लास्टिक, यही हो।
म
हो त
खै मैले त देखाएन,
बाजे बाजे टिप्छु नि।
हेरेको देखाएन।
मलाई त त्यसको अचार कस्तो मिठो लाग्छ, लोकल सानो टमाटरको।
भोलि ल्याइदिउँ।
ए हुन्छ, ल्याइदिनु। अँ
त्यो फेरि कहिले मासिन्न रहेछ, यति उम्रेको सक्यो।
त्यो सक्यो त्यहीँ अर्को वर्ष आफै उम्रिन्छ।
ए अहिले सचिव भोलि मैले बोक्नै परेन है सर। मान्दैन तलको नानी त्यो तल भएर टिप्पो पो अचार बनाउँदैन, टिपेर बनायो नि त मलाई दियो भने 40 सालमा।
हो,
अनि माथि त आइयो, कति आइयो, साथीहरू पनि हुन्थे।
ज्ञान केन्द्र अफिसमा।
अँ त्यहाँ त आउने।
हजुरको झोलामा हालेर लग्नु, हजुरको लानु।
हुन्छ।